बेलुकाको समयमा नयाँ जाल लिएर यति धेरै माछा पर्छन् भनेर हामीले सोचेका पनि थिएनौँ। कतिवटा माछा परे होलान् त? सो साथीहरू आउनुहोस्, आजको भ्लगलाई स्टार्ट गरौँ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म र एउटा साथी चाहिँ मजाले रोडतिर बसिरहेका थियौँ। उतिखेर केटाहरूले जाल लिएर पो आए। जाम न त सबैजना खेलमला रमाइलो हुन्छ भनेर हामी चाहिँ सबैजना लाग्यौँ नदीतिर। जाल एक दुईचोटि हान्दाखेरि पनि माछै परेनन्। यस्तो देख्दाखेरि आज त माछै पर्दैनन् कि भनेर सोचिरहेका थियौँ। ए नदी आइसकेपछि खाली हात घर फर्किन्छ त, अब माछा परेको परै हुन्छ भनेर हामीले सोचिरहेका थियौँ। नभन्दै उस्तै भइहाल्यो भने पहिला एउटा माछोबाट सुरुवात भयो अनि पछि चाहिँ बिस्तारै बिस्तारै माछाहरू पर्न थाले। कति सानो माछाहरू भनेर भन्नु होला है, हाम्रो नदीमा चाहिँ ठुला माछाहरू प्राय हुँदैनन्। जाल खेल्दा खेल्दा धेरै माथिसम्म पुगिसकेका थियौँ। जाल भने एउटै जनाले हानिरहेको थियो, त्यसै कारणले गर्दा अर्को साथीले म हान्छु भनेर उसले समातिहाल्यो भने यसले पनि एक दुई राउन्ड हानिसकेपछि ए म पनि हान्छु भनेर मैले पनि समातिहालेँ। एक दुई राउन्ड हानेको माछै पर्दैन त भनेमा रुको जरा, क्लाइमेट बाँकी है। लास्ट राउन्ड हानेको त हेर्नुहोस् गाइज, दुईटा माछा। सबैजनाले खेल्ने भनेर हामीले चाहिँ भनेका थियौँ, त्यसै कारणले गर्दा मैले चाहिँ दाईलाई जाल दिएँ। दाईले चाहिँ पहिलो छक्कामै ठुलै माछो पारिहाल्नुभयो, किनकि पहिल्यैदेखिको एक्सपिरियन्स छ नि त। जाल खेल्दा खेल्दा हेर्दा हेर्दा हामी चाहिँ बसिरहेका थियौँ। समय पनि भइसकेको थियो, घर जानुपर्छ भनेर सोच चाहिँ आयो। तर साथीभाइ तथा दिदीबहिनीहरू अझै खेल्दैछन् त भने। आधी साथीहरू खेल्दा खेल्दै माथिसम्म गयो, तर आधी साथीहरू आफ्नो घरमा गए। एकैछिनपछि घर पुगेर आफ्नो कोठामा जाँदै थिएँ। मेरी बहिनीले चटपटे बनाएर राखेकी रहेछ, धन्नै नथाहा पाएर पोखिसकेका थिएँ। चटपटे खाँदै अब म गर्छु आफ्नो भ्लग एडिट। हस् त साथीहरू, यति नै थियो आजको मेरो भ्लग। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। मेरो भ्लगहरू राम्रो लाग्छ भने युट्युब च्यानल पनि भिजिट गरिदिनु होला। Thank you so much all friend for watching my video. Bye bye.